तिहारमा माता लक्ष्मीको पूजालाई विशेष महत्त्वको साथ हेर्ने गरिन्छ। हिन्दू धर्म ग्रन्थ र पुराणमा धन र समृद्धिको अधिष्ठाता देवी महालक्ष्मी लक्ष्मीलाई मानिएको छ। महालक्ष्मीको पूजा र आराधना गर्नाले धन र सम्पत्ति प्राप्त हुने विश्वास समेत रहेको छ। घरमा सुख सम्पन्नता र साथै माता महालक्ष्मीको वास होस् भन्ने मनोकांक्षा सबैको रहेको हुन्छ। दीपावलीको दिन घर वरिपरि सफा सुग्घर राख्ने गरिन्छ। यदि फोहोर राखेमा माता लक्ष्मी रुष्ट हुने, घरमा उनको वास नरहने हुँदा जीवनभर आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन्छ। लक्ष्मी पूजाको दिन परिवारका सदस्यहरूले अपशब्द बोल्ने वा झैझगडा गरेमा पनि माता लक्ष्मी रुष्ट हुने र घरमा अनिष्ट हुन सक्ने र घरमा विभिन्न समस्याहरू उत्पन्न हुने कुरा धर्मशास्त्रमा उल्लेख गरिएको छ। आज हामी तपाईँलाई यस्तो एउटा रोचक जानकारी दिन जाँदैछौँ जसबाट घरमा लक्ष्मीको वास भएको सङ्केत मिल्ने गर्छ। दीपावलीको रात तपाईँले यी चार कुरा घर वरिपरि देख्नुभयो भने लक्ष्मीले घरमा वास गरिरहेकी छिन् भन्ने सङ्केत रहने गर्छ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी यस्तै भिडियोहरू तपाईँको लागि राखिरहेका हुन्छौँ। उल्लु। हिन्दू धर्मअनुसार उल्लुलाई धनकी देवी लक्ष्मीको वाहन भनेर चिनिने गरिन्छ। उल्लुमा रहेका धेरै रहस्यहरू अहिले पनि कुनै मानवले पत्ता लगाउन सकेका छैनन्। दीपावलीको रात उल्लु देखिनु निकै शुभ मानिन्छ। यस दिन दीपावली पश्चात घर वरिपरि उल्लु देखिएमा आफ्नो घरमा लक्ष्मीको वास भइसक्यो भन्ने सङ्केत रहने गर्छ। बिरालो। यदि तपाईँले दीपावलीको रात आफ्नो घर वरिपरि बिरालो देख्नु भएमा निकै शुभ रहने कुरा हिन्दू धर्ममा उल्लेख गरिएको छ। यदि दिनहुँ जसो आफ्नो घरमा बस्ने बिरालो त्यस दिन भागेको छ भने सम्झनुहोस् घरमा लक्ष्मीको वास हुन सकेन। छेपारो। हामी सामान्यतया घर वरिपरि छेपारो देख्ने गर्छौँ, तर दीपावलीको दिन छेपारो देख्नुको छुट्टै महत्त्व रहने गर्छ। यस दिन छेपारो देख्नु निकै शुभ मानिने गर्छ। यदि घरमा दीपावली गरे पश्चात छेपारो देख्नु भएमा सम्झनुहोस् घरमा लक्ष्मी माताको वास भइसकेको छ र जीवनमा कुनै पनि समय आर्थिक सङ्कटको सामना गर्नुपर्ने छैन। छुचुन्द्रो। घरमा आएको छुचुन्द्रो मार्नुहुन्न भन्ने धार्मिक विश्वास रहेको छ। यसलाई मारेमा घरबाट लक्ष्मी हट्न सक्ने समेत मान्यता रहेको छ। प्राय हरेकको घरमा दिनहुँजसो छुचुन्द्रो देख्न सकिन्छ, तर दीपावलीको दिन देख्नुले निकै शुभ सङ्केत दिने गर्छ। यस दिन दीपावली पश्चात छुचुन्द्रो देख्नुले घरमा लक्ष्मीको वास भइसक्यो र जीवनमा कहिले आर्थिक सङ्कट पर्ने छैन भन्ने कुरा बुझ्न सकिन्छ।